सफलताको पछाडि राम्रोसँग विचार गरेर उठाइएका खतराहरूको पनि हात हुन्छ। खतरा मोल्नु भनेको व्यवस्थापूर्वक व्यवहार गर्नु र जुवा खेल्नु होइन। मानिसहरू गैर जिम्मेवार र व्यवस्थापूर्ण व्यवहारलाई नै खतरा मोल्नु हो भनी ठान्छन् साथीहरू। उनीहरूको यस्तो कामले नकारात्मक परिणाम ल्याउँछ र तिनीहरू भाग्यलाई दोष दिन्छन् साथीहरू। खतरा मोल्नु सापेक्ष छ। खतराको अर्थ फरक फरक मानिसलाई फरक फरक हुन सक्छ। यो तालिमको नतिजा पनि हो साथीहरू। तालिम प्राप्त हिमाल चढ्ने व्यक्ति र भर्खरै सिक्दै गरेको व्यक्ति दुवैलाई हिमाल चढ्नु खतरापूर्ण लाग्छ। तालिम प्राप्त व्यक्तिको लागि हिमाल चढ्नु व्यवस्थापूर्वक खतरा मोल्नु होइन, ध्यानपूर्वक खतरा मोल्नु ज्ञान, तालिम, राम्रो अध्ययन, आत्मविश्वास र प्रतिस्पर्धामा आधारित हुन्छ। यसले डरको सामना गर्न तपाईलाई साहस प्रदान गर्दछ। खतरा मोल्ने कोसिस नगर्ने मान्छेहरूले कुनै पनि गल्ती गर्दैनन् साथीहरू। यद्यपि खतरा मोलेर असफल हुनुभन्दा खतरा मोल्दै नमोल्नु झन ठुलो गल्ती होइन र साथीहरू। निर्णय गर्न नसक्ने बानी सङ्क्रामक भयङ्कर ठुलो रोग हो। अनिर्णयको कारणले धेरै मौकाहरू गुम्दछन्। खतराहरू लिनुहोस् तर जुवा नखेल्नुहोस् साथीहरू। फेरि एउटा कुरा ध्यान दिनुहोस् साथीहरू, खतराहरू लिनुहोस् तर जुवा नखेल्नुहोस्। खतराहरू लिनेहरू आफ्नो आँखा खुल्लै राखी अघि बढ्छन्। जुवाडेहरू अँध्यारोमा निशानामा प्रहार गर्छन्। एकपटक एउटा किसानलाई कसैले सोध्यो, के तपाईँले यो मौसमका लागि गहुँ छर्नुभयो? किसानले उत्तर दियो, अह, मैले छरिनँ, म पानी पर्दैन भनेर डराएको छु। त्यो मान्छेले फेरि सोध्यो, के तपाईँले मकै छर्नुभयो त? किसानले उत्तर दियो, किरा लाग्छन् कि भनेर डराएको छु, त्यसैले मकै पनि रोपेको छैन। त्यसपछि फेरि ती व्यक्तिले सोध्यो, त्यसो भए तपाईँले के रोप्नुभयो त? ती किसानले भने, केही पनि रोपिन, मैले आफू घाटामा नपर्ने उपाय रोचेँ। हो साथीहरू, वास्तवमा हामीलाई डर छ, असफल भइन्छ कि भन्ने डर छ साथीहरू। हाँस्दा मूर्ख देखिने डर छ, रुँदा भावुक देखिने डर छ, मान्छेहरूसँग भेट्दा नाता जोडिने डर छ, आफ्नो भावना व्यक्त गर्दा सत्य कुरा खुल्ने डर छ, आफ्नो विचार र सपनाहरू भिडलाई सुनाउँदा त्यसको चोरी हुने डर छ साथीहरू। माया गर्दा बदलामा माया नपाउने डर छ, बाँच्दा मर्ने डर छ, आशा राख्दा निराश हुने डर छ, कोसिस गर्दा असफल हुने डर छ। तापनि खतरा उठाउनु पर्दछ साथीहरू, किनभने जीवनमा खतरा नउठाउनु नै सबैभन्दा ठुलो खतरा होइन र साथीहरू। जुन व्यक्ति खतरा मोल्दैन केही पनि गर्न सक्दैन साथीहरू, केही पनि पाउन सक्दैन र केही पनि हुँदैन। तिनीहरू पीडा र दुःखबाट बच्न सक्छन्, तर तिनीहरू केही जान्न, महसुस गर्न, परिवर्तन गर्न, माया गर्न, जीवन जिउन सिक्न सक्दैनन् साथीहरू। तिनीहरू आफ्नो दृष्टिकोणलाई बाँडेर दास बनाउँछन्, उनीहरूले स्वतन्त्रतालाई गुमाउँछन्। खतरा मोल्ने व्यक्ति मात्रै वास्तविक अर्थमा स्वतन्त्र हुन्छ। खतरा मोल्ने व्यक्ति मात्रै वास्तविक अर्थमा आफ्नो जीवनको मालिक आफै बन्छ साथीहरू।